यो चाहिँ छाना भइहाल्यो। अहिले चाहिँ यसमा पनि पुरै भत्किएर होइन खत्तम भइसकेको रहेछ। आट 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 ए भागी जाऊ, कोही छ भने म आइगएँ। हेर्नुहोस्, यो पानी खाने धारा हो, अनि यताबाट चाहिँ पानी आउँथ्यो पहिला। अनि गाइज होइन, म चाहिँ तपाईँलाई हल्का अगाडि गएर चाहिँ अगाडिबाट चाहिँ देखाउँछु होइन। हेलो गाइज, नमस्ते, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। गाइज, आज म यस्तो ठाउँ जाँदैछु होइन, जहाँ चाहिँ आजभन्दा करिब करिब 9-10 वर्ष पहिला चाहिँ बस्न छोडिएको मेरो छानो छ। आज म त्यो छानोमा जाँदैछु। आज म त्यहाँ जाँदा कि मेरो छानो उस्तै होला, आज म त्यो सबै देखाउने छु। या मेरो छानो कस्तो भएको छ होला, भत्किएको छ होला या छैन होला होइन, त्योभन्दा कति धेरै नोक्सान भएको छ होला, म त्यो सबै देखाउने छु। भिडियोलाई लास्टसम्म हेरिराख्नु होला। अहिले चाहिँ म भर्खर साफीबाट आएको, अनि अब चाहिँ यो ड्रेस चेन्ज गरेर चाहिँ अर्को हुडी लगाएर चाहिँ म जान्छु होइन। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला।
A few moments later.
ल गाइस, अहिले चाहिँ म ठ्याक्कै त्यो ठाउँमा पुगिसकेको छु होइन, जहाँ चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ होइन, म चाहिँ 8, 9, 10 वर्ष पहिले छोडिएको मेरो छानामा जाँदैछु भनेको थिएँ। सो त्यो ठाउँमा चाहिँ म ठ्याक्कै पुगिसकेको छु। अहिले यसको अवस्था हेर्ने हो भने एकदम धेरै बिग्रिसकेको रहेछ होइन। यता चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता चाहिँ होइन पुरै यो जङ्गल होइन। यता चाहिँ हाम्रो अङ्कल आन्टीहरूले चाहिँ खाना पकाउने भान्सा थियो होइन। अहिले चाहिँ यता पुरै जङ्गल भरिएको छ। अनि यो चाहिँ छाना भइहाल्यो। अहिले चाहिँ यसमा पनि पुरै भत्किएर होइन खत्तम भइसकेको रहेछ। अनि ऊ त्यहाँ चाहिँ पुल होइन, त्यहाँनिर चाहिँ हाम्रो ग्राउन्ड थियो, आँगन थियो होइन, त्यहाँनिर चाहिँ खेल्ने बस्ने खाने होइन। अनि गाइज होइन, म चाहिँ तपाईँलाई हल्का अगाडि गएर चाहिँ अगाडिबाट चाहिँ देखाउँछु होइन। तर यसमा यस्तो हो कि यो ठाउँमा चाहिँ जङ्गली जनावरहरू बस्न सक्छन् भन्ने सम्भावना धेरै छ क्या बस्ने, त्यही भएर हो। किनभने यता पुरै जङ्गल भरिएको छ क्या, त्यही भएर हो। हट हट टुट टुट हट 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 ए भागी जाऊ, कोही छ भने म आइगएँ। हट ओ हट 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 मा कसम, हेर्नुहोस् है, यस्तो जङ्गल भरिएको छ नि यो ठाउँमा। अनि म तपाईँलाई होइन हाम्रो पानी खाने धारा चाहिँ कता थियो भने देखाउँछु होइन। यी यो पानी खाने धारा होइन, आत्तेरी के आउँछ यार यो अगाडिमा। हेर्नुहोस्, यो पानी खाने धारा हो। अनि यताबाट चाहिँ पानी आउँथ्यो पहिला। अनि यो पानी चाहिँ माथि अल्छी साँडाको खोलाबाट चाहिँ ल्याएको थियो। अनि यता होइन पहिला चाहिँ हामी सानो छँदाखेरि चाहिँ हर धुन्थ्यौँ यता होइन, नुहाउँथ्यौँ होइन, अनि हर चिज गर्थ्यौँ यो धाराबाट चाहिँ। अहिले हेर्ने हो भने यो पनि बन्द भइसकेको छ। 10 वर्ष समथिङ होइन, करिब करिब 8, 9, 10 वर्ष भयो होला यो छोडेको। त्यही भएर अब यसमा पनि पुरै यो बिग्रिसकेको छ। जे होस्, यस्तो कुराहरू होइन हेर्न चाहिँ एकदम धेरै मन लाग्छ होइन। अनि यतातिर है म तपाईँलाई देखाउँछु, यो चाहिँ हाम्रो इमिला रुख होइन। यता चाहिँ इमिला फलेको थियो, हामीले चाहिँ अघिल्लोचोटि आएर चाहिँ लगिहाल्यौँ होइन घाँस काट्दाखेरि चाहिँ। अनि यता काग्ती पनि थियो, त्यो चाहिँ अहिले छैन, सबै भइसक्यो। अनि यताको भिमल पनि कसैले काटेर लगाएर रहेछ यार। यो रुख चाहिँ हामीले चाहिँ काटेर लगेको गाइज होइन। यो रुख हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। यो रुख चाहिँ हामीले काटेर लगेको। अनि उताको रुखमा पिपल छ, त्यो पनि हामीले काटेर लगेको। अनि म तपाईँलाई होइन मेरो छाना चाहिँ अगाडिबाट देखाउँछु, तर यसमा जानको लागि ठाउँ छैन होइन गाइज। अहिले चाहिँ ठ्याक्कै म होइन छानाको चाहिँ मेरो अगाडि साइड आइसकेको छु। अनि यतातिर हेर्ने हो भने पुरै भत्किएको छ होइन, बिग्रिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ बल्ल बान्ने गोठ, बाख्रा बान्ने गोठ होइन। अनि यता पनि त्यही हो सेम, बाख्राहरू बान्नुहुन्थ्यो। अनि यो कोठामा चाहिँ बहीको सुत्ने होइन, हाम्रो बज्यैको सुत्ने। अनि यतातिर चाहिँ अङ्कल आन्टीको सुत्ने कोठा थियो। अनि जे होस् रमाइलो थियो। अहिले यो कुराहरू हेर्ने हो भने पुरै होइन एकदम धेरै सम्झना आउँछ त्यो दिनहरूको। अनि अब चाहिँ मैले पनि यताबाट निस्किनुपर्छ गाइस, टाइम धेरै भइहाल्यो होइन। अनि म तपाईँलाई एउटा चिज देखाउँछु होइन। यो ठाउँमा चाहिँ मैले भनेको थिएँ नि त होइन, यो ठाउँमा चाहिँ हामी खेल्थ्यौँ होइन, यो ठाउँमा चाहिँ हामी रमाउँथ्यौँ। यसमा चाहिँ होइन एकदम धेरै ठुलो ठाउँ थियो होइन। अहिले चाहिँ पुरै जङ्गलले भरिएको छ। अनि यतातिर टोइलेट थियो, यो टोइलेट होइन, यता पनि पुरै भत्केर कहाँ गयो कहाँ गयो होइन थाहै भएन। अनि यो टोइलेटमा चाहिँ एकचोटि के भयो भन्दाखेरि मम्मी र म चाहिँ होइन घट्टबाट आउँदाखेरि चाहिँ यता म एउटा यस्तो कहानी भएको थियो होइन। पिसाब गर्नको लागि हो कि या के को लागि म टोइलेटभित्र गएँ होइन। अनि त्यति बेला चाहिँ टोइलेटको ढोका चाहिँ लक भइदियो कि बाहिरबाट लक भइदियो। लक भइसकेपछि अब अङ्कल आन्टीलाई भन्न मैले लाज मानेँ होइन। बहिनी थिएँ, अनि त्यो बहिनीलाई मैले बोलाएर बहिनी यो ढोका खोलिदिए त भन्दाखेरि चाहिँ ऊ पनि सानी थिए हाइटमा होइन, सानी थिए, अब ऊ पनि नपुग्ने।
अनि एउटा लामो लट्ठी ल्याएर चाहिँ त्यसलाई चाहिँ होइन यसरी धकेलेर धकेलेर जब त्यो ढोकालाई चाहिँ अनलक गर्यो होइन, त्यति बेला चाहिँ बल्ल म बाहिर आएको थिएँ। त्यो दिनहरू रमाइलो थियो, जे होस् खुसी लाग्छ। तर कतिपयले भन्छन् गाइस, समयले चाहिँ धेरै कुरा परिवर्तन गर्छ होइन, समयले चाहिँ धेरै कुराहरू बदलिदिन्छ भन्छन्। तर कतिपय कुराहरू यस्ता हुन्छन् जो चाहिँ समयले भन्दा पनि हाम्रो मनले बदलिदिने गर्छ होइन। त्यस्तो हो कुराकानी। यताको सम्झना अझै आउँछ होइन। तपाईँहरूमध्ये धेरैजनाको पनि यस्तै पुराना घरहरू होइन, पुराना छानाहरू होलान् जहाँ चाहिँ तपाईँहरू फर्किन चाहनुहुन्छ तर समयले चाहिँ फर्किन दिँदैन होइन। यदि त्यस्तो छन् भनेपछि तल कमेन्टमा लेखिदिनु होला होइन, तपाईँको पुरानो घरहरू, तपाईँका पुराना छानाहरू कहाँ छन् है, तल कमेन्टमा लेखिदिनु होला। अनि तपाईँलाई चाहिँ जान मन लाग्छ होला होइन, तर समयले चाहिँ जान दिँदैन, समयले चाहिँ भ्याउँदैन होइन। यस्तो कुराहरू छन् भने कमेन्टमा राखिदिनु होला। आज गाइज होइन, करिब 9-10 वर्षपछि आज मैले छानो देखाएको छु होइन, छानो हेर्न आएको छु राम्रोसँग। तर मलाई यस्तो लाग्छ होइन, हामी घर र छानोबाट चाहिँ टाढा भएका हौँ, तर छानो र घर चाहिँ हामीबाट टाढा भएको होइन होइन। हामी धेरै टाढा दौडिन्छौँ होइन आफ्नो सपना पुरा गर्नको लागि, तर अन्त्यमा फर्केर हेर्ने हो भने मन त त्यहीँ अडिएको हुन्छ होइन। घरमा जुन चाहिँ हाम्रो बाल्यकाल त्यहीँबाट सुरु भएको हुन्छ, जुन चाहिँ हाम्रो जीवनको असली सुरुवात चाहिँ त्यही घरबाट भएको हुन्छ। आखिरमा त्यही घर फर्केर हेर्ने हो भने त्यस्ता कुराहरू धेरै सम्झिन मन लाग्छ, धेरै सम्झना आउँछ त्यस्ता कुराहरूको होइन। अहिले चाहिँ होइन म छानोभन्दा चाहिँ करिब माथि आइसकेँ होइन, 50 मिटर जति माथि आइसकेँ। अब चाहिँ मैले नि घर जानुपर्छ होइन। आजको भिडियो चाहिँ यति नै थियो होइन। आजको टपिक चाहिँ यति नै थियो कि मैले करिब करिब 9-10 वर्षपछि छोडिएको मेरो छानो के उस्तै थियो कि त्योभन्दा बिग्रिसकेको छ होइन, त्यो म हेर्न आएको थिएँ र तपाईँहरूलाई पनि देखाइसकेँ। आजको भिडियो चाहिँ यति नै भयो गाइस। बाँकी भिडियो चाहिँ हामी हेर्दै गरौँला होइन। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ होइन एउटा लाइक गरिदिनु होला। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। सबैजनालाई चाहिँ बाई बाई होइन। शिवरात्रिको चाहिँ सबैलाई शुभकामना, जय शिवरात्रि होइन, हर हर महादेव। सबैजनालाई चाहिँ शिवरात्रिको शुभकामना। हस् त, अब भेट्छौँ हामी अर्को भिडियोमा। अहिलेको लागि चाहिँ बाई बाई।